Guys, welcome back to my channel भने।
गाइस,
हाम्रो दाइ चाहिँ यहाँनिर एमएल खेल्दै हिँड्नुहुन्छ। हामी चाहिँ खास कुरो जानुभन्दा मेन पोइन्टमा भन्दा आधा बाटोमा छु कि हामीले आधा बाटोमा मात्रै पुग्दा मात्रै थाहा भयो यहाँ त यो हाम्रो यो ब्लगको बारेमा भनेर। खास चाहिँ हामी एउटा देमा ल्याउन जाँदै हुनुहुन्छ, उसको नाम हुनुहुन्छ पूर्णिमा भनेर हुन्न हुन त हो के होइन, तर नाम चाहिँ त्यति पर्फेक्ट थाहा छैन, तर देमा जेठी भन्छ हामीले। उसलाई ल्याउनुको लागि कटहरे जाँदैछौँ हामी। अहिले होम पाइपको यता माथि आइपुग्यो। त्यसैले अब आजको भ्लग शानदार हुन्छ भनेर थाहा छ मलाई, थाहा छ। तर भरे रात पर्छ होला भनेर एउटा टर्च पनि बोकिहालेछु। अब यसलाई चाहिँ म माइकको तर युज गर्छु भनेर भन्छु तपाईँहरूलाई। हेर्नुहोस्, हाम्रो दाइ चाहिँ एमएलमा खेल्दाखेरि जितेर खुसी हुनु भइरहेछ। हामी चाहिँ यहाँनिर भ्लग, म चाहिँ भ्लग बनाउँदै हिँड्छु, तर के भ्लग बनायो भने सब्सक्राइबर त्यति बेसी हुँदैनन् मेरो। This is my third time of my vlog. Second time त्यो अस्ति बनायो, आज सेकेन्ड टाइम हो। उलो हेर्नुहोस् त, हाम्रो दाइले "Welcome back to Mobile Legend back and welcome to Mobile Legend" भन्छ। त अब मेन पोइन्टमा आयो। ए, हाम्रो बाटो चाहिँ कस्तो छ म देखाउँछु ल तपाईँलाई। यो चाहिँ हाम्रो मेन बाटो हो, जुन चाहिँ हामी बाटो जान्छ। अहिले जङ्गल गाडीमा छौँ हामी चाहिँ। अहिले जङ्गल गाडीमा छ। कटहरे भने कटहरेको बाटो जाँदाखेरि यस्तो हो। अहिले त साइडमा हाम्रो खोला छ कि खोलाको सरले गर्दा त्यति सुन्दैन होला भनेर हामी ठुलो सरले बोलाउँछ। हेर्नुहोस्, हाम्रो दाइले मोबाइल लेजेन्ड हान्नु थाल्यो। अब हाम्रो दाइले मोबाइल लेजेन्ड हान्नु थाल्यो, हामी चाहिँ कुरा गर्दैनौँ। लु जाउँ दाजु, के भयो? लु अब म एउटा गीत गाइदिन्छु। एक नम्बर तुझे कम्बर है जान सेकी सेकी है तुझे डिम्पल है भन्दै गीत गाउँदै हिँड्छु म चाहिँ, अलिकति बोरिङ भएर के। एउटा कुरा गरौँ भन्दाखेरि बाँदर चाहिँ छैन रहेछ, नत्र अहिले बाँदर हिजो यहाँनिर देख्दै थिएँ। बाँदर हुनु भने तपाईँलाई म बाँदरको फोटो देखाइहाल्थेँ कि, अहिले बाँदर नभएर। मेरो अहिले फोनको क्वालिटी, क्यामेराको क्वालिटी राम्रो छैन भने म कता जाँदा यसो गर्दा सेतो देख्छ, यसो गर्दा कालो देख्नुहुन्छ। अब म यसो राखेको छु। एक नम्बर तुझे कम्बर है जान सेकी सेकी है तुझे डिम्पल है पिम्पल है भाइजान देगी देगी है। हामी चाहिँ अहिले यति माथि आइपुगेको छौँ। यो चाहिँ हाम्रो याङमा गाउँको स्कुलै बाटो भनौँ न हामी। म पहिला यो स्कुलमा थिएँ, फिन्चो प्राइमेरी स्कुलमा पढ्दाखेरि यही बाटो हुन्थ्यो। सबै यो बाटो लिएर यहाँदेखि सबै उकालो लगाएर यहाँदेखि यसो माथि पुग्थ्यो, कटहरे पुग्थ्यो। कटहरेबाट हामी उकालो चढिन्थ्यो। लु दाइ, दाइ, लु भनिदिनु त, तपाईँले के चाहिँ यहाँनिर एमएल चाहिँ बाटोमा हिँड्दा खेल्नु भएको भनेर।
यो एमएल चाहिँ एकदम राम्रो हो। अब हाम्रो मेन्टल पनि एकदम राम्रो हुन्छ हो। अब बाटो हिँड्दा पनि अलिकति साह्रो जुका आउँदैछ, अब जुकालाई ध्यान नदिउँ भनेर अब फोनतिर ध्यान दिएको।
दाइले भन्नुभएको नि यो राम्रो हो, र दाइले भनेको राम्रो हो। म चाहिँ जुकालाई ध्यान नदिएर फोनतिर ध्यान दिने भन्दा भ्लगतिर ध्यान दिँदैछौँ। त्यो तपाईँहरूलाई सब्सक्राइब गर्न चाहन्छु। अस्ति मैले लाइक एन्ड सब्सक्राइब भनेर त्यो पोस्ट गरेको थियो, तपाईँहरूले राम्रो कमेन्ट दिनु केही दिनु भएन। म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, एउटा चिज जुन चाहिँ यहाँनिर दुई घर देख्नुहुन्छ नि त, यहाँ जुन चाहिँ यहाँनिर दुई घर देख्नुहुन्छ नि त, दुई घर।
यो चाहिँ हाम्रो गाउँ हो, भन्दा माथिल्लो चाहिँ मेरो गाउँ, यो तल्लो चाहिँ साथी अनमोल दाईको गाउँ हो। आज भोलि मन जान्छ तिमीतिरै, आज भोलि मन जान्छ तिमीतिर, जिन्दगी सारा र मोटर गाडीमा भने गीत सुनेको होला। अब त्यो
गाइस,
हेर्नुहोस्
ध्यान नदिउँ भनेको जुकाले आइहाल्यो।
यी एकछिन ल, तपाईँहरूलाई देखाउँछु। यी हाम्रो यहाँ खुट्टामा जुका आएर जुकालाई ध्यान नदियो भने हेर्नुहोस्, हाम्रो अनमोल दाईको खुट्टामा एउटा जुका आउनु भएर रहेछन्। अर्को दुइटा अघिसम्म दुइटा देख्दै थियो, अहिले त छैन रहेछ। अनमोल दाईले फ्याँक्नु भएछ कि। ल अब मेरो खुट्टामा पनि जुका लगाइरहेको छ, हेर्नुहोस् न। यहाँनिर एउटा जुका र यता कता पनि छ त्यहाँ ऊ मजाले ढाडिरहेछ। अब यो खुन लान्छ मेरो त, लानु दिउँ यिनीहरूलाई भनेर कसले भन्छ हौ यो जुका चाहिँ। अहिले त निकै छ नि त, हेर्नु। ल अब सरर हाम्रो यो बाटोको आनन्द लिउँ। साथी हो, अब हामी चाहिँ देमा ल्याउनु पुग्यौँ माथि। ऊ यहाँ माथि जो सेतो लुगा र पिङ्क प्यान्टमा आउनुहुँदैछ नि, उहाँ चाहिँ हाम्रो देमा हुनुहुन्छ। साह्रै थाकेर आएकोले गर्दाखेरि उहाँ एकछिन रेस्ट गर्नुहुँदैछ। हामी यहाँनिर पर्खिँदैछौँ नि त, अघिबाट पर्खेको, बल्ल बल्ल आइपुग्यो। अब हामी फेरि वापस फर्केर जानेको यात्रा सुरु गर्छन् भनौँ साथी हो।
कति आउँछ? 4 कति? 10। दिएको छ? कति छेउमा दिएको छ?
साथी हो, अब चाहिँ हामी फर्केर घरतिर बाटो लाग्दैछ भनौँ। अब देमा नि आयो। ऊ हामी तिनजना अब फर्केर घर जाँदैछन्। बाटो चाहिँ अलिक खराब छ कि साथी हो, बाटो खराब, मान्छे खराब भनेर भन्छ नि।
आमटाङ।
आमटाङ। लु जाउँ फर्केर साथी हो। यो चाहिँ हाम्रो याङमा गाउँको कचरा थियो खास। अर्काको जग्गामा हामीले काम गरिँदै थियो, अहिले उनीहरूले लग्यो, उनीहरूले रोप्दैछन्। अब हामी चाहिँ घर आराममा गइन्छन्। मेरो फोनको ब्याट्री पनि छैन हो, छिटो छिटो घरमा गएर फोन चार्ज हाल्नुपर्छ। यो हाम्रो चाहिँ यसो बाटोमा हिँडिँदैछन् फर्केर घर जाँदा आउँदा नि यस्तै बाटोमा जाँदा नि यस्तै बाटो हो। हामी आइपुग्नु साथ उनीहरू पनि आएको रहेछ हो। अब यो जस्ट बाटोमा जानु हुनुहुन्छ। हाम्रो गाउँहरू पनि यस्तो छ भनौँ। यहाँबाट सिधा जानुपर्छ। अब सिधा जाँदा जाँदै यहाँ तलबाट यसो यसो टर्निङ काट्नुपर्छ, उँधो झर्नुपर्छ हो साथी हो। अघि आएको यहाँ आइपुग्नु, यहाँ आइपुगेर निकै भयो नि त। हामी भ्लग बनाउनु अलिकति बिर्सेछ कि, तर अब नेक्स्ट टाइम बनाउँछौँ भन्दै। साथी हो, अब सब्सक्राइब फर नेक्स्ट पार्ट भनेर दिनु होला नि अब। लु साथी हो, अब घर जाँदैछ, लेट हुनुभएछ। त्यो अब यसको नेक्स्ट पार्ट हेर्नु भने सब्सक्राइब भनेर बटनमा थिच्नु आइहाल्छ साथी।